नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सुदीप अधिकारी। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभर प्राप्त प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् समाचारहरू सुरु गरौँ मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। आज हरितालिका तीज पशुपतिनाथमा व्रतालुको भिड, 15 देखि 20 मिनटमै दर्शन गर्न पाइने। कक्षा 12 को परीक्षाफल सार्वजनिक गर्न भनी बोलाइएको परीक्षा बोर्डको बैठक स्थगित। परीक्षाफल कहिले सार्वजनिक गर्ने भन्ने अझै टुङ्गो लागेन। बालेनको कारबाही लहर अरू सहरतिर पनि फैलिँदै मापदण्ड विपरीतका संरचना हटाउन मध्यपुर थिमीको 35 दिने सूचना। रत्न पार्कमा सञ्चालनमा आयो विद्युतीय चार्जिङ स्टेसन। रविन्द्र मिश्रको रोडम्याप राप्रपासँग एकता, एमालेसँग तालमेल। स्रोत नखुलेको 24 लाख रुपियाँसहित बुटोलमा एकजना पक्राउ, अवैध भनेर बरामद गरिएको चिनी जिल्ला प्रहरी कार्यालय कैलालीबाटै गायब। बुबाको हत्या आरोपमा रूपन्देहीमा छोरा पक्राउ, नेपाल प्रहरी र सशस्त्र प्रहरीका आइजिपी अमेरिका भ्रमणमा। चितवन मेडिकल कलेजले 100 शैय्याको क्यान्सर अस्पताल सञ्चालन गर्ने। मोरङबाट चुनाव लड्ने तयारीमा नायिका रेखा थापा। भदौ 26 गतेदेखि नयाँ नोट साट्न पाइने। भारतमा नेपाली फिल्मको सहज पहुँच दिलाउन पहल गर्ने राजदूत शर्माको घोषणा। विद्यार्थी कुटपिट गर्ने शिक्षकलाई कारबाहीको माग। रौतहटमा चट्याङ लागेर 3 जनाको ज्यान गयो, केही घाइते। पाकिस्तानमा डुङ्गा पल्टिँदा 7 जनाको ज्यान गयो, बेपत्ता 13 जनाको खोजी चल्दै। इराकमा प्रदर्शन हिंसात्मक, कम्तीमा 15 जनाको ज्यान गयो, राष्ट्रपति भवन कब्जामा। मौसममा आंशिकदेखि सामान्य बदली, केही क्षेत्रमा हल्का पानी पर्न सक्ने। र एसिया कप T20 क्रिकेटमा आज बङ्गलादेश र अफगानिस्तान खेल्दै। आज हरितालिका तीज, भाद्र शुक्ल तृतीयामा व्रत बसी शिवको पूजा उपासना गरेर पारिवारिक सुख शान्ति र कल्याण प्राप्त हुने धार्मिक विश्वास छ। आज काठमाडौँको पशुपतिनाथ मन्दिर लगायतका देशभरका शिवालयमा व्रतालु महिलाहरूको भिड लागेको छ। पशुपतिनाथको पूजा आराधनाका लागि पशुपतिनाथमा पनि भक्तालु एवं व्रतालु महिलाको घुइँचो लागेको छ। भगवान शिवको पूजा आराधना गर्दै हर्षोल्लासपूर्वक मनाइने तीज पर्वमा आज पशुपतिनाथमा रातो साडी र गरगहनाले सजिएका महिलाहरू दर्शनका लागि लाइनमा बसेका छन्। मन्दिर आसपास महिलाहरू नाचगान गर्दै रमाइलो गरिरहेको दृश्य देख्न सकिन्छ। अन्य वर्षको भन्दा यसपटक पशुपति क्षेत्र विकास कोषले व्यवस्थापन राम्रो गरेको व्रतालु महिलाहरू बताउँछन्। अन्य समय दर्शनका लागि घन्टौँ कुर्नुपर्ने समस्या भएको तर यसपटक भने 15 देखि 20 मिनटमै दर्शन गर्न सकिएको भन्दै उनीहरूले खुसी समेत व्यक्त गरेका छन्। त्यस्तै पशुपति क्षेत्र विकास कोषको संस्कृति महाशाखाका निमित्त प्रमुख गौरीशङ्कर पराजुलीले सम्बन्धित सरोकारवालासँग छलफल गरेर सुरक्षाको व्यवस्थापन गरेकाले सजिलो भएको उल्लेख गर्नुभएको छ। आज दिनभरका लागि नै सबै ढोका दर्शनार्थीका लागि खुलेको र जुन ढोकाबाट दर्शन गरेको हो त्यही ढोकाबाट बाहिर निस्कने व्यवस्था मिलाइएकाले व्यवस्थापनमा कठिनाई नभएको उहाँले उल्लेख गर्नुभयो। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा आजै सार्वजनिक गर्ने अन्तिम तयारी गरे पनि नहुने भएको छ। परीक्षाको नतिजा सार्वजनिक गर्न आज दिउँसो 3:30 बजेलाई परीक्षा बोर्डको बैठक बोलाइए पनि बैठक स्थगित भएको छ। बोर्डका प्रशासन महाशाखा प्रमुख जङ्गबहादुर अर्यालले भन्नुभयो, परीक्षा बोर्डको बैठक नबस्ने भयो र अर्को बैठक बस्ने मिति र समय पनि टुङ्गो लागिसकेको छैन। बोर्डले आजै मात्र मोबाइल मार्फत नतिजा हेर्न भनेर सूचना प्रवाह गरेको थियो। यद्यपि आज बिहानैबाट परीक्षाफल सार्वजनिक गर्ने व्यापक हल्ला चलिरहे पनि परीक्षा बोर्डको बैठक स्थगित भएको हो। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले सुरु गरेको अनधिकृत संरचना हटाउने अभियानको प्रभाव देशव्यापी पर्न थालेको छ। काठमाडौँका सार्वजनिक क्षेत्रमा अतिक्रमण गरी निर्माण भएका अनधिकृत संरचना तथा महानगरद्वारा तोकिएको मापदण्ड विपरीतका निजी निर्माणहरूमा एक्सकाभेटर कारबाही थालेसँगै यसको देशव्यापी सकारात्मक असर देखिन थालेको हो। भक्तपुरको मध्यपुर थिमी नगरपालिकाले सार्वजनिक सूचना नै निकालेर 35 दिनभित्र अरनिको राजमार्ग र त्यस वरपरका अनधिकृत संरचनाहरू हटाउन भनेको छ। मध्यपुर थिमी नगरपालिकाले जारी गरेको सूचनामा नगर क्षेत्रमा पर्ने अरनिको राजमार्ग, त्यसका सहायक मार्गहरू, भित्री सडकहरू मापदण्ड विपरीत निर्माण हुन भएका र अतिक्रमण भएका संरचना 35 दिनभित्र नहटाए कानुनी कारवाही थाल्ने उल्लेख गरिएको छ। पोखरा महानगरपालिकाले पनि दोस्रो पल्ट सूचना निकालेर अनधिकृत संरचना हटाउन सूचना निकालेको छ। पोखराले यसअघि नै अनधिकृत संरचना हटाउने भने पनि सम्बन्धितले अटेर गर्दै आएका थिए। काठमाडौँ महानगरमा बालेनले सपिङ मल लगायतले नक्सा विपरीत बनाएका अनधिकृत संरचना हटाउन सुरु गरेपछि पोखराले दोस्रो पटक सूचना जारी गरेको हो। सडक छेउमा अनधिकृत निर्मित संरचना हटाउन धनगढी उपमहानगरपालिका कार्यालयले निर्देशन दिइसकेको छ। यसअघि हेटौँडा उपमहानगरपालिका कार्यालयले पनि अनधिकृत निर्माण गरेका संरचना खाली गर्न सूचना निकालिसकेको छ। कतिपय नेताहरूले बालेनले निजी सम्पत्तिमा जबरजस्ती गरेको भन्दै आपत्ति र चुनौती दिन थालेको भए पनि आम रूपमा यसले प्रभावकारी असर पारेको देखाएको छ। नेपाल विद्युत प्राधिकरणले काठमाडौँको रत्न पार्कमा चार्जिङ स्टेसन सञ्चालनमा ल्याएको छ। मंगलबारदेखि देशका विभिन्न भागमा राख्ने कार्यक्रम अन्तर्गत ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले नेपाल विद्युत प्राधिकरणको रत्न पार्क स्थित केन्द्रीय कार्यालयमा स्थापना भएको चार्जिङ स्टेसनको उद्घाटन गर्नुभएको हो। प्राधिकरणको चार्जिङ स्टेसन पूर्वाधार विकास आयोजनाका अनुसार पहिलो चरणमा राखिने 51वटा चार्जिङ स्टेसन धमाधम जडानको काम भइरहेको छ। चार्जिङ स्टेसन जडानका लागि सिभिल पूर्वाधार निर्माणको काम लगभग सकाएर जडान भइरहेको हो। विवेकशील साझा पार्टीको नेतृत्व छाडेका रविन्द्र मिश्र राप्रपासँग एकता गर्ने तयारीमा पुगेका छन्। प्रतिनिधि सभा निर्वाचनका लागि काठमाडौँ 1बाटै पुनः उम्मेदवारी दिन लागेका मिश्रसँग यसपल्ट चुनाव चिन्ह छैन। मनोनयन अगावै राप्रपासँग एकता या प्रवेश भएको खण्डमा उनी हलो चिन्हबाट चुनाव लड्ने सूचना बाहिरिएको छ। तर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन मिश्रलाई तत्कालै पार्टी नेतृत्वमा ल्याउन इच्छुक देखिए पनि दुई वरिष्ठ नेताहरू विक्रम पाण्डे र बुद्धिमान तामाङबीचको व्यक्तित्व टकरावबीच यो चाहनाले प्रतिफल पाउन सकेको छैन। नेताहरूको वरीयता र वरिष्ठ व्यवस्थापनको मुद्दा एकता छलफलको अग्रभागमा आएको बुझिएको छ। केही दिन अघिको छलफलका क्रममा मिश्रले राप्रपासँगको आफ्नो बढ्दो निकटताबारे खुलाएका थिए। वैकल्पिक राजनीतिको विमर्श चलाइरहेका मिश्र हिजो आज संवैधानिक राज संस्था, हिन्दू बौद्ध राज्य लगायत माग राखेर मार्ग परिवर्तनको बाटोमा लागेका छन्। रूपन्देही प्रहरीले स्रोत नखोलेको 24,50,000 रुपियाँसहित एकजनालाई पक्राउ गरेको छ। सिद्धार्थनगर नगरपालिका 1 बाइपासबाट प्रहरीले रकमसहित बुटवल 8 सुक्खा नगरका सन्दीप साक्यलाई पक्राउ गरेको हो। गोप्य सूचनाको आधारमा साक्यले बोकेको कालो रङको झोलाबाट स्रोत नखोलेको रकम बरामद भएको रूपन्देहीका प्रहरी प्रवक्ता श्यामु अर्यालले जानकारी दिनुभयो। अवैध रूपमा भारतबाट भित्राइएको भन्दै बरामद गरिएको 900 किलो चिनी जिल्ला प्रहरी कार्यालय कैलालीबाट गायब भएको छ। रातभर जिल्ला प्रहरी कार्यालय परिसरमा राखिएको चिनी बिहानी पख नभेटिएको र भन्सारमा बुझाइएको रेकर्ड पनि नभएकाले प्रहरीले तस्करलाई नै फिर्ता गरिदिएको आरोप लागेको छ। भदौ 8 गते राति करिब 11:30 बजेको समयमा भारतबाट अवैध रूपमा अटो रिक्सामा लोड गरेर ल्याउँदै गरेको अवस्थामा प्रहरीले 50 किलो तौलका 18वटा बोरा चिनी प्रहरी नायब निरीक्षक सही मदन धामी नेतृत्वको टोलीले बरामद गरेको थियो। अटो रिक्सा चालक धनगढी उपमहानगरपालिका 9 बस्ने अन्दाजी 29 वर्षीय ठकुल्ला थरका एक युवकलाई पनि नियन्त्रणमा लिएर चिनी जिल्ला प्रहरी कार्यालयमा पुर्याइएको थियो। चालकलाई केही बेर राखेर छाडिए पनि चिनी र अटो रिक्सा भने रातभर प्रहरी कार्यालयमै राखिएको थियो। तर अर्को दिन बिहान हेर्दा न चिनी थियो न अटो रिक्सा। एकजना प्रहरी अधिकृतले भने उज्यालो हुँदा प्रहरी कार्यालयमा न चिनी भेटियो न अटो, अचम्म भयो। रातभर प्रहरी कार्यालयमा भएको चिनी बिहान गायब भएपछि अवैध रूपमा भारतबाट चिनी ल्याउने व्यापारीलाई नै फिर्ता गरिदिएको आरोप प्रहरीमाथि लागेको छ। रूपन्देहीमा बुबाको हत्या गरेको आरोपमा प्रहरीले छोरालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार देवदह 10 का 51 वर्षीय प्रेमप्रसाद पुनको हत्या गरेको आरोपमा 27 वर्षीय छोरा दीपक पुन पक्राउ परेका हुन्। आपसी झगडामा बसेको खटपटसहित छोरा दीपकले आँगनमा धकेल्दा बुबा प्रेमको ज्यान गएको थियो। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका प्रमुख अमेरिका भ्रमणमा निस्किएका छन्। नेपाल प्रहरीका आइजिपी धीरज प्रताप सिंह र सशस्त्र प्रहरीका प्रमुख राजु अर्यालको टोली न्युयोर्कमा हुने United Nation Chief of Police समिटमा सहभागी हुन सोमबार त्यसतर्फ प्रस्थान गरेका हुन्। आइजिपी सिंहसँगै उनको भ्रमण टोलीमा सचिवालयका एसपी सबिन प्रधान पनि छन्। अर्यालसँग सशस्त्र प्रहरी निरीक्षक केदार सापकोटा अमेरिका प्रस्थान गरेका छन्। दुवैको अनुपस्थितिमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको निमित्त प्रहरी प्रमुख जिम्मेवारी क्रमशः सहुल बहादुर थापा र नारायण बहादुर पौडेललाई सम्हाल्ने जिम्मा दिइएको छ। न्युयोर्कमा आयोजित कार्यक्रम 15 भदौदेखि 17 भदौसम्म चल्नेछ। दुवै प्रहरी प्रमुखलाई विमानस्थलमा नेपाल प्रहरी र सशस्त्र प्रहरीका उच्च अधिकृतले विदाई गरेका थिए। भरतपुरको चितवन मेडिकल कलेजमा 100 शय्याको क्यान्सर अस्पताल सञ्चालनमा आउने भएको छ। कलेजको माताहत रहने गरी दशैं अघि नै क्यान्सर अस्पताल सञ्चालनको तयारी गरिएको अस्पतालका अध्यक्ष एवं प्रबन्ध निर्देशक डाक्टर हरिशचन्द्र नेउपानेले जानकारी दिनुभयो।
अस्पताल सञ्चालनका लागि आवश्यक उपकरण अस्पतालमा ल्याइएर जडान गरिएको डाक्टर न्यौपानेले जानकारी दिनुभयो। दैनिक 100 जनासम्मलाई रेडिएसन सेवा दिन सकिने गरी रेडिएसन लिन्याक एक्सिलेटर जडान गरिएको डाक्टर न्यौपानेले भन्नुभयो। क्यान्सर उपचारका लागि अस्पतालले 6 तले भवन निर्माण गरेको छ। इन्स्टिच्युटका रेडिएसन अङ्कोलोजिस्ट डाक्टर सुभाष ठाकुरले टाउको भित्रको ट्युमरलाई बिना शल्यक्रिया उपचार गर्ने प्रविधि पनि ल्याएको उल्लेख गर्नुभयो। उहाँका अनुसार बेकरी थेरापी मार्फत शरीरभित्र उपकरण राखेर रेडियो एक्टिभ सोर्स प्रयोग गरेर क्यान्सर कोष मार्ने प्रविधि पनि इन्स्टिच्युटमा ल्याइँदैछ। पाठेघरको क्यान्सरमा यो प्रविधिको उपचार बढी हुने गर्दछ। भरतपुरमै रहेको बीपी कोइराला क्यान्सर अस्पतालमा क्यान्सरका बिरामीको संख्या हरेक वर्ष बढ्दै गइरहेको छ। क्यान्सर अस्पतालको सीमित स्रोत र जनशक्तिका कारणले बायोप्सीको रिपोर्ट लिन कम्तीमा 45 दिनमा र रेडिएसन गर्न कम्तीमा 15 दिनदेखि 3 महिनासम्म कुर्नुपर्ने बाध्यता छ। कतिपय बिरामीको रिपोर्ट आउनु अघि नै मृत्यु समेत हुने गरेको अवस्थामा चितवन मेडिकल कलेजले 100 शय्याको क्यान्सर अस्पताल सञ्चालन गर्न लागेको हो। अभिनेत्री एवं राप्रपा नेत्री रेखा थापा मोरङ क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा चुनावमा उम्मेद्वार सिफारिस हुनुभएको छ। उहाँ मंगलबार बिहानदेखि गृह जिल्लामा राप्रपाको चुनावी सभामा सक्रिय हुनुहुन्छ। राप्रपाले उहाँको नाम मोरङ क्षेत्र नम्बर 3 बाट सिफारिस गरेको छ। रेखाको घर सुन्दर हराइचा मोरङ क्षेत्र नम्बर 3 मा पर्छ। क्षेत्र नम्बर 6 मा पनि उहाँ उम्मेदवारी बन्ने चर्चा छ। यद्यपि उहाँ उम्मेद्वार बन्ने निर्वाचन क्षेत्रको टुङ्गो लागिसकेको छैन। नेकपा एमालेसँग तालमेल भए मात्रै रेखा थापा उम्मेद्वार बन्ने उहाँ निकट स्रोतले बताउँछ। मोरङ क्षेत्र नम्बर 3 मा नेकपा एमालेको संगठन बलियो छ। स्थानीय तह निर्वाचनमा क्षेत्र नम्बर 3 मा पर्ने 4वटा पालिकाको प्रमुख एमाले जितेको छ। सो क्षेत्रमा एमाले अध्यक्ष केपी शर्मा ओलीका विश्वासपात्र भानुभक्त ढकाल उम्मेद्वार बन्ने तयारीमा छन्। 2074 सालको निर्वाचनमा काङ्ग्रेस उम्मेद्वार सुनिल शर्मालाई झिनो मतान्तरले पराजित गरेका ढकाललाई त्यसबेला टुरिस्ट उम्मेद्वारको ट्याग लागेको थियो। नेपाल राष्ट्र बैंकले दशैं तिहार लगायतका चाडपर्वलाई लक्षित गर्दै भदौ 26 गतेदेखि नयाँ नोट सट्टाई सुविधा उपलब्ध गराउने तयारी गरेको छ। राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागका प्रमुख समेत रहेका कार्यकारी निर्देशक रेवती प्रसाद नेपालका अनुसार भदौ 26 गतेदेखि प्रति व्यक्ति 18,500 रुपियाँका दरले नयाँ नोट सट्टाई सुविधा उपलब्ध गराउने तयारी रहेको छ। सबै बैंक तथा वित्तीय संस्था नेपाल राष्ट्र बैंक मार्फत नोट साट्न सक्ने व्यवस्था गरिने उनले बताए। 20 भदौदेखि मात्रै कहाँ कहाँबाट नयाँ नोट साट्न सकिने भनेर सूचना प्रकाशित गर्ने तयारी रहेको उनले भने। काठमाडौँ उपत्यका बाहिर पनि बैंक तथा वित्तीय संस्था मार्फत नै आवश्यकता अनुसार राष्ट्र बैंकको प्रदेश स्थित कार्यालयबाट नै नयाँ नोट साट्न सकिने उनले बताए। प्रति व्यक्ति 5, 10, 20, 50 र 100 रुपियाँ दरका एक नयाँ नोट उपलब्ध गराउने उनले बताए। राष्ट्र बैंकसँग साना दरका 10 अर्ब भन्दा बढी नयाँ नोट मौजात छ भने केही छपाई भएर आउने क्रममा छ। उनले भने गत वर्ष 8 अर्बको नयाँ नोट सटाई भएको यो वर्ष केही कम माग हुन्छ भन्ने अनुमान छ। सोही अनुसार हामीले तयारी गरेका छौँ उनले प्रस्ट्याए। भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्माले नेपाली फिल्मलाई भारतीय बजारमा सहज पहुँच दिलाउन पहल गर्ने बताउनु भएको छ। राजदूत शर्मा र प्रेमगीत 3 हिन्दी संस्करणका निर्माता सुभाष काले तथा अभिनेता प्रदीप खड्काबीच दिल्लीस्थित राजदूतावासमा मंगलबार बिहान भएको भेटवार्तामा उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। भेटमा प्रेमगीत 3 निर्माता र अभिनेताले दूतावासको सहयोगको अपेक्षा गरेका थिए। राजदूतज्यूले फिल्मको भारतीय रिलिजमा सघाउनेदेखि भारतीय बजारमा नेपाली फिल्मको पहुँच पुर्याउने बारे प्रतिबद्धता जनाउनुभयो। प्रदीपले भने सोमबार बेलुका राजदूत शर्मा र गृहमन्त्री अमित शाहबीच पनि आर्थिक कूटनीतिबारे छलफल भएको थियो। फिल्म प्रेमगीत 3 असोज 7 गते नेपाल र भारतसहित थुप्रै मुलुकमा रिलिजको तयारीमा छ। भारतमा हिन्दी र नेपालमा नेपाली भाषामा फिल्म प्रदर्शन हुनेछ। फिल्म प्रकाश रिलिजपछि अभिनेता प्रदीप सोमबार बिहान दिल्ली प्रस्थान गरेका थिए। बुटवलको एक निजी बोर्डिङका शिक्षकले कक्षा कोठामै विद्यार्थी कुटपिट गरेको भन्दै विद्यार्थी र अभिभावकले शिक्षकमाथि कारबाहीको माग गरेका छन्। दीप बोर्डिङ हाई स्कुलका कम्प्युटर शिक्षक एकराज गुरागाईले कक्षा 10 का विद्यार्थी जेनित रायमाझीलाई हाँसेको भन्दै गालामा थप्पड हानेका हुन्। गुरागाईले थप्पड हान्दा तिलोत्तमा 5 का रायमाझीको कान र बङ्गारामा समेत असर गरेको जेनितका अभिभावकले बताए। चोटका कारण डाक्टरले 15 दिनसम्म आराम गर्न भन्नुभएको छ। जेनितकी आमा चन्दा रायमाझीले भनिन्, कक्षा कोठामै विद्यार्थी कुट्ने शिक्षकमाथि कारबाही हुनुपर्छ। विद्यालयका प्राचार्य टीकाराम नेउपानेले शिक्षक गुरागाईले जेनितलाई कुटपिट गरेको बारे विद्यालयले आन्तरिक छानबिन गरिरहेको र दोषी प्रमाणित भए कारबाही गर्ने उल्लेख गरे। उनले जेनितका बुबा डिबी रायमाझी पनि एक महिना अघिसम्म विद्यालयका शिक्षक रहेको र हाल छाडेको उल्लेख गरे। रौतहटको मालाही टोलमा चट्याङ लागेर 3 जना महिलाको ज्यान गएको छ। गरुडा नगरपालिका 3 मलाही टोलमा खेतमा काम गर्ने क्रममा आज बिहान चट्याङ लागेर 3 जनाको ज्यान गएको नगरपालिकाका उपमेयर पुनकुमारी चौधरीले जानकारी दिनुभयो। चट्याङ लागेर मलाही गाउँका सुदनिया देवी, जुगिया कुमारी र मनिषा कुमारीको ज्यान गएको इलाका प्रहरी कार्यालय गरुडाले जनाएको छ। चट्याङ लागेर खेतमा काम गरिरहेका अरू घाइते भएका छन् भने घटनाबारे थप विवरण आउन बाँकी रहेको छ।
पाकिस्तानमा डुङ्गा पल्टिँदा 7 जनाको ज्यान गएको छ। दक्षिणी सिन्धु प्रान्त सेवान शरीफ क्षेत्रमा भएको दुर्घटनामा बालबालिकासहित 7 जनाको ज्यान गएको हो। डुङ्गा पल्टिँदा 13 जना बेपत्ता भएका छन्। डुङ्गा सिन्धु नदीमा बाढीको बहावमा फँसेपछि पल्टिएको खबरमा उल्लेख छ। नदीमा बेपत्ता भएकाहरूको खोजी भइरहेको छ। मनसुनी वर्षाका कारण पाकिस्तानमा नदी तथा समथर भूभागमा बाढी आएको छ। राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण एनडीएमका अनुसार देशका 72 जिल्लालाई आपतकाल घोषणा गरिएको छ भने 3 करोड 30 लाख भन्दा बढी जनसङ्ख्या बाढीबाट प्रभावित भएका छन्। इराकमा भइरहेको प्रदर्शन हिंसात्मक बनेको छ। धर्मगुरु मुक्तदबा अल सद्रले राजनीति परित्याग गर्ने घोषणा गरेसँगै सुरु भएको प्रदर्शन हिंसात्मक बनेको हो। बगदादमा भएको प्रदर्शनका कारण त्यहाँ कम्तीमा 15 जनाको ज्यान गएको छ। 300 जना भन्दा धेरै घाइते भएका छन्। सुरक्षाकर्मी र प्रदर्शनकारीबीच झडप भएको छ। प्रदर्शनकारीले राष्ट्रपति भवन कब्जा गरेको बीबीसीले जनाएको छ। सिया धर्मगुरु मुक्तदा अल सद्रले हिंसा र हतियारको प्रयोग बन्द नभएसम्म अनसन बस्ने घोषणा गर्नुभएको छ। संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसले इराकमा जारी प्रदर्शनप्रति चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले हिंसा अन्त्यका लागि पहल गर्न र नागरिकलाई संयमता अपनाउन आग्रह समेत गर्नुभएको छ। आज देशभरको मौसम आंशिकदेखि सामान्य बदली भएको छ। अहिले प्रदेश नम्बर 1 को तराई क्षेत्र र मध्य प्रदेशका केही ठाउँमा मध्यम वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो पख देशभर मौसम बदली भएको छ। देशका पहाडी क्षेत्रमा हल्कादेखि मध्यम पानी पर्ने सम्भावना कायमै छ। साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा ठुलो पानी पर्न सक्ने सम्भावना रहेकाले ठुलो पानी पर्न सक्ने सम्भावना रहेको महाशाखाका मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। आज काठमाडौँ उपत्यकामा दिउँसो पख हल्का वर्षा हुन सक्ने सम्भावना कायम छ, तर निरन्तर वर्षाको सम्भावना नरहेको मौसमविद श्रेष्ठले बताउनुभयो। आज राति प्रदेश नम्बर 1, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै र बाँकी प्रदेशका एक दुई ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा केही उत्तरतर्फ रहेको छ। र एसिया कप T20 क्रिकेटमा आज बङ्गलादेश र अफगानिस्तान खेल्दैछन्। खेल युएईको शारजाह क्रिकेट मैदानमा बेलुका 7:45 बजे सुरु हुनेछ। समूह बीमा रहेको अफगानिस्तानले दोस्रो र बङ्गलादेशले पहिलो खेल खेल्न लागेका हुन्। प्रतियोगितामा 6वटा टोली सहभागी छन्। समूह एमा साबिक विजेता भारतसहित पाकिस्तान र हङकङ रहेका छन्। समूह बीमा अफगानिस्तान, बङ्गलादेश र श्रीलङ्का रहेका छन्। यसअघि भएको खेलमा श्रीलङ्कालाई 8 विकेटले हराएर अफगानिस्तानले र समूह एमा रहेको भारतले पाकिस्तानलाई 5 विकेटले हराउँदै विजयी सुरुवात गरेका छन्। भारतले भोलि हङकङसँग र पाकिस्तानले शुक्रबार हङकङसँग खेल्नेछ। बिहिबार श्रीलङ्का र बङ्गलादेश बीच खेल हुनेछ। हस् दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचारहरूको समाचार बुलेटिन यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।